गरिबीको कारणले हुनसक्छ हैन। छोरी जन्मियो भने त अब धेरै आफ्नो घरमा राख्न सकिँदैन, अर्को घरमा पठाइदिउँ।
तपाईँको लभ म्यारेज कति वर्ष लभ पर्यो?
हजुर। सानोमा म जुन पाखा पखेरोमा जन्मेँ त्यो बेला चाहिँ त्यति नै सजिलो थियो हैन, किनभने म मेरो बाबाआमाको साथ थिएँ हैन। त्यसपछि म गाउँ छोडेर सहर आएँ, उहाँहरूसँग क्यामेरा छ हैन, यस्तो सबै छ अरे, गाउँको धेरैजनाहरूलाई चाहिँ त्यहाँ समावेश गराइन्छ अरे भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ। त्यो चाहिँ अहिले थाहा भयो मलाई, यतिसम्म गर्न सकिँदो रहेछ भनेर। त्यति बेला चाहिँ मलाई त्यो उसको फोटोले चाहिँ प्रभाव पार्यो। मैले हेरेँ, मैले टिभी देखेकै थिएन।
जेठीले आमैलाई रोजेको हैन।
रोजेको कान्छीलाई आफैले रोजेको, साथीसँग त्यही ढुङ्गा माटो, कहिले चप्पल लगाइँदैन थियो होइन, कहिले पानी पर्थ्यो। त्यसपछि कहिलेकाहीँ म रहरले त कहिलेकाहीँ आमाहरूसँग मेला पनि जान्थेँ सँगसँगै। यहाँको काम र त्यताको काम चाहिँ जुन गरिने कामहरूमा कति अन्तर रहेछ होइन, कति सजिलो रहेछ, कति गाह्रो रहेछ। म चाहिँ त्यही परिवेशमा बसेर म सिक्न चाहन्थेँ।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग करिबन 28 वर्ष अगाडि एउटा टेलिचलचित्र बनेको थियो जुन युनिसेफले बनाएको थियो। त्यतिखेर सानो उमेरमा बालबालिकाको विवाह हुन्थ्यो र उनीहरूले भोगेका जीवनका विभिन्न कुराहरूलाई र उनीहरूलाई पर्ने कठिनाइका बारेमा युनिसेफले यो टेलिचलचित्र देखाएको थियो र त्यतिखेर निकै छाप छोडेको थियो नेपाली समाजमा र त्यस पछाडि बालविवाह हुन पनि कम भएको थियो र रोकिएको थियो। एउटा ठुलो उदाहरणीय काम गरेको थियो युनिसेफले, जुन चलचित्र रहेको थियो, टेलिचलचित्र रहेको थियो उजेली। उजेली कि उजेली पात्र आज हामीसँग हुनुहुन्छ, निकै दमदार अभिनय त्यो समयमा, उजेली यानि कि वृन्दा अधिकारी, तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँहरूलाई, यति टाढादेखि आइदिनु भयो, मेरो केही दुई शब्दहरू राख्ने अवसर दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जीवन अनुभव पनि हो, एउटा अनुभवको शास्त्र पनि हो, जीवन सुन्दर पनि हो हैन, सुन्दर पनि हो हैन।
मिश्रण हो,
कोही जीवन चाहिँ स्वतन्त्र हुँदाहुँदै पनि सिक्रीले बाँधिए जस्तो पनि हुन्छ। दार्शनिकहरूका विभिन्न उदाहरणहरू छन् जीवनमा। तपाईँले भोग्नुभएको जीवन कस्तो छ?
सहजै छ, सहज छ हैन। म जुन आफ्नो लक्ष्यमा हिँडिरहेको छु हैन, सानोमा म जुन पाखा पखेरोमा जन्मेँ त्यो बेला चाहिँ त्यति नै सजिलो थियो हैन, किनभने म मेरो बाबाआमाको साथ थिएँ हैन। त्यसपछि म गाउँ छोडेर सहर आएँ, त्यसपछि म आफ्नो जुन क्यारियरलाई अगाडि बढाएँ। जीवन रमाइलो छ, सुख दुःखको मिलन हो जीवन।
तपाईँले अभिनय गर्नुभएको पात्र उजेलीको जीवन चाहिँ त्यतिखेर त्यति सुख थिएन, किनकि हैन सुख थिएन।
देखाइएको थियो त्यस्तो।
त्यो त गाउँको एउटा पात्रको परिवेश पनि बोल्छ नि त हैन।
हजुर, त्यो चाहिँ मैले एउटा जुन उजेली पात्र देखाएँ, तर रियल्ली धेरैजसो गाउँमा त्यस्तै नै छ। मैले त्यो त्यही गाउँमा कति प्रायले भोग्नु भएको जुन रियल कथा देखाएको हो त्यसमा हैन, मलाई परेन, तर रियल कथा नै त्यस्तै हुन्छ गाउँघरमा हैन। छोरीले काम गर्नुपर्ने, छोरा स्कुल जानुपर्ने हैन, हाम्रो समाज हैन अझै पनि त्यस्तै कायमै छ।
यो समाजलाई परिवर्तन गर्नको लागि त्यतिखेरको त्यो समाज जतिखेर बाल विवाह गरिन्थ्यो हैन, सानैमा विवाह भनेको के हो त्यो बालबालिकालाई थाहा नभइकन विवाह हुन्थ्यो हैन सानै उमेरमा।
थाहा
त्यतिखेरको त्यो समाजलाई त्यो चलचित्र त्यही जुन परिवेशमा त्यहाँ विवाह हुन्थ्यो गाउँमा, त्यही ठाउँमा गएर चाहिँ युनिसेफले छायाङ्कन गरिराख्दाखेरि केही प्रभाव परेको थियो टेलिचलचित्र सुटिङ गर्दा ताका?
परेको थियो, किन भन्दाखेरि मलाई यति परेको थियो भने त्यो आँकडा अनुमान छैन, तर पछि पछि के कुरा गर्नुहुन्थ्यो भने सबैजना त्यहाँ ग्रुपमा बसेर कुरा गरेको सुनिन्थ्यो हैन। ए छोरीलाई स्कुल पठाउनु पर्छ अरे, छोरीलाई चाँडै बिहा गर्न हुँदैन अरे हैन, उसलाई एउटा सक्षम बनाउनु पर्छ अरे भनेर हाम्रो जुन अग्र गर्नुहुन्थ्यो। त्यसपछि त्यति धेरै बालविवाह त्यति धेरै भएन त्यो गाउँमा हैन। यता कता छ अझै पनि हैन। पहिलाको जुन पहिलाभन्दा चाहिँ जुन त्यो टेली चलचित्र हेरेपछि चाहिँ हदैसम्म थोरै मात्रामा चाहिँ कम भयो।
त्यतिखेर उजेलीको जुन पात्र थियो नि त्यो कोहीबाट चित्रण भएको थियो गाउँमा, कसैले भोग्नुभएको कुनै एउटा यथार्थ हैन घटनालाई चाहिँ दृश्यमा समायोजन गरिएको थियो या के थियो?
त्यो पहिलो हो, किनभने त्यस्तो घटनाहरू घटी नै रहेको थियो गाउँमा, तर युनिसेफहरूले जुन गएर त्यहाँ बनाउनु भयो त्यो चाहिँ पहिलो नै थियो।
मैले भनेको गाउँको कसैले भोगेको
ए भोग्नुहुन्छ मलाई
कुरालाई चाहिँ पात्रमा उतारिएको थियो भनेर।
त्यो नर्मली त्यहाँको पात्रहरू चाहिँ हजुरबुवा हजुरआमाहरू हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ त्यस्तै नै थियो अरे होइन। गाग्रीमा पानी बोक्ने जुन देखाइएको छ होइन, त्यो चाहिँ साँच्चीकै उहाँले बोक्नु पर्थ्यो होइन। त्यसपछि मेरो जेठानी दिदी हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ जीवनमा साँच्चीकै त्यस्तो परेकै अवस्था, कुनै कुनै पात्रहरूको चाहिँ रियल लाइफसँग मेल खाने टाइपको थियो
अब यति वर्षपछि, करिबन 28 वर्ष भइसक्यो 1992तिर होइन बनेको यो टेली चलचित्र चाहिँ अहिले आएर चाहिँ यति सफल भइरहेछ होइन, यति माया गरिदिनु भएको छ, यति प्रिय बनाइदिनु भएको छ दर्शकहरूले हेरेर।
हजुर।
अझै पनि अभिनयमा यसो हेर्दाखेरि तपाईँबाट अभिनय सिक्ने कला पनि देखिन्छ क्या होइन, यो बेला पनि देखिरहेछ, किनभने त्यति राम्रो अभिनय गर्नुभएको छ र प्रशंसा गर्न खालको त्यो काम छ।
त्यो बेलामा हजुर हजुर हजुर।
त्यतिखेर कस्तो सुरुमा म सिरियल गर्दैछु या त टेली चलचित्र गर्दैछु भन्दाखेरि त्यतिखेर मनमा चाहिँ कस्तो भएको थियो?
मैले त्यति धेरै सोचिनँ, किनभने म 8 वर्षको थिएँ होइन। 8 वर्षको मान्छेले त्यति धेरै के सोच्न सकिन्छ र, तर मलाई यति चाहिँ थाहा थियो यो नाटक रे होइन, हाम्रो गाउँमा सरहरू आउनु भएको छ रे, यस्तो नाटक गर्ने रे, त्यसपछि उहाँहरूसँग क्यामेरा छ होइन, यस्तो सबै छ रे, गाउँको धेरैजनाहरूलाई चाहिँ त्यहाँ समावेश गराइन्छ रे भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ होइन। त्यो नाटक गर्दैछु अहिले जस्तो म मेरो स्क्रिप्ट के हो, मैले के भन्न पर्ने हो होइन, प्रिपेयर होइन्छ नि अहिले, तर त्यतिखेर केही पनि प्रिपेयर भएको थिएनौँ हामीहरू।
तपाईँले त्योभन्दा अगाडि कुनै टेली चलचित्र या सिनेमा केही हेर्नु भएको थियो?
मैले हेरेको मैले टिभी देखेकै थिएन, मैले रेडियो सुनिन्थ्यो अलिअलि, हाम्रो जुन गाउँको अङ्कलहरूले यसरी हातमा लिएर त्यो जुन एन्टिना भएको एरियल लिएर सुन्नुहुन्थ्यो, मेरो घरमा पनि थिएन त्यो, उहाँहरूले जस्तो सुन्दै हिँडेको मैले देखेको थिएँ।
के हेर्नु भएको थियो? रेडियो सुन्नुहुन्थ्यो होला? रेडियो। अब समय परिवर्तन भयो र विकासका गतिहरू पनि एकदमै चाँडो भए होइन, क्रमिक रूपमा विकास।
हजुर, भइरहेछ
तपाईँ हामीले भोगेको जीवन र अहिलेका बच्चाहरूले भोग्ने जीवनमा धेरै अन्तर उतार चढाव छ होइन।
छ। हजुर,
त्यो समय चाहिँ कसरी व्यतीत हुन्थ्यो तपाईँ सानोमा हुँदाखेरि, याद छ केही यादगार पलहरू गाउँघरमा?
गाउँघरमा त्यही हो, स्कुल जान्थेँ म होइन। त्यसपछि साथीसँग त्यही ढुङ्गा माटो, कहिले चप्पल लगाइँदैन थियो होइन, कहिले पानी पर्थ्यो। त्यसपछि कहिलेकाहीँ म रहरले त कहिलेकाहीँ आमाहरूसँग मेला पनि जान्थेँ सँगसँगै। त्यसपछि मेला जाँदा त्यो जुन मकै भटमास भुटेर दिन्थ्यो होइन, त्यो आमासँग बसेर खाएको होइन। त्यसपछि मेरो साथीहरूसँग रमाएको त्यो पहाडहरू मलाई अझै पनि याद आउँछ, अझै पनि सम्झिन्छु म।
हजुर।
हजुर।
अब त्यतिखेरका साथीभाइहरू जति पनि साथी सङ्गीहरू हुनुहुन्छ नि टेली चलचित्रमा गर्दाखेरि, त्यस पछाडि चाहिँ गाउँको परिवेश कस्तो भयो? उजेली अर्थात् वृन्दा अधिकारीको लागि चाहिँ त्यो गाउँको परिवेश कस्तो भयो?
सबैले चिन्नुहुन्थ्यो मलाई होइन। त्यसपछि मेरो त्यो गाउँमा चाहिँ मेरो आफ्नै नामले भन्दा नि त्यो जुन कथामा जुन थियो नि टेलिफिल्ममा थियो उजेली भन्ने, त्यो नामले चाहिँ मलाई धेरैले बोलाउनुहुन्थ्यो। वृन्दा त त्यति कमै मात्रले भन्नुहुन्थ्यो, सबैले उजेली उजेली भन्नुहुन्थ्यो। उजेली आए रे, यसले यति राम्रो खेलेकी छ रे भनेर गाउँको अङ्कलहरूले नै मलाई पछिसम्म नै चिन्नुहुन्थ्यो। अझै पनि म गाउँ गएँ भने मलाई वृन्दा भन्दा पनि उजेली नानी आछिन् रे भनेर सबैले भन्नुहुन्छ।
अब त्यो गाउँ त अहिले अब चेन्ज हुँदैछ, विकासको कुरामा पनि हरेकमा चेतना फैलिएको छ होइन। शिक्षा भनेको चाहिँ एकदमै जरुरत छ र पढ्नुपर्छ भन्ने भावना पनि छ र छोराछोरीलाई पढाउनुपर्छ भन्ने भावना पनि बढेको छ। अहिले चाहिँ कस्तो छ ठ्याक्कै त्यो तपाईँ जन्मेको ठाउँ, तपाईँले त्यहाँ सिरियल गरिरहेको ठाउँमा अहिले चाहिँ कस्तो छ त्यहाँको वातावरण, त्यहाँको परिवेश?
अहिले चेन्ज आछ होइन, सबैजना स्कुल जानुहुन्छ होइन। त्यसपछि पहिला त्यति सानैमा 10 वर्षभन्दा पहिला बिहा गरिदिनुहुन्थ्यो, अहिले त त्यति त्यो बिहा त्यति चाँडै गर्ने जुन चलनै छैन रहेछ। मेरै आफ्नै गाउँमा चाहिँ, त्यही गाउँको हदैसम्म अलिकति थोरै माथि धुन्चेतिर जाने भयो भने त्यहाँ धेरै पढ्नु भएको छैन होइन, सायद गरिबीको कारणले हुनसक्छ होइन। छोरी जन्मियो भने त अब धेरै आफ्नो घरमा राख्न सकिँदैन, अर्को घरमा पठाइदिउँ, उसलाई उता लर काम लगाउँछन्, त्यसपछि हामीले उसलाई केही गर्न परेन भन्ने गरिबीको कारणले पनि त्यस्तो छ। भन्दाखेरि मेरो गाउँमा त्यति धेरै छैन होइन। म देख्छु सबै बहिनीहरू स्कुल गएको देखेँ मैले होइन। त्यसपछि सबै कोही जस्तो जसलाई स्कुल जान मन लाग्दैन उहाँलाई चाहिँ विभिन्न ट्रेनिङहरू जस्तो ब्युटी पार्लरको ट्रेनिङहरू, सिलाइ बुनाइ विभिन्न सङ्घ संस्थाले सिलाइ बुनाइको जुन कार्यक्रमहरू लगेर गर्नुभएको छ, सबैजना व्यस्त, केही न केहीमा चाहिँ व्यस्त हुनुहुँदो रहेछ। परिवर्तन अवश्य नै भएको छ।
परिवर्तन हुँदैछ। अब तपाईँ त देश विदेश पनि बस्नु भएको होइन, विदेश र नेपालको परिवेश हेर्दाखेरि त आकाश जमिन फरक छ होइन। तर नेपाली समाज यति मेहनती छ जसले चाहिँ मेहनत गरेर पनि आफ्नो पेट पाल्नको लागि केही आर्जन गर्छ र भोलिका दिनको सुनौलो सपना देखेर अगाडि बढ्छ। तपाईँको सपना चाहिँ विदेशमा के थियो?
मेरो सपना भन्दा पनि अब मेरो परिवार उतै हुनुहुन्थ्यो होइन। पहिलो सपना त उहाँसँगै बसौँ भन्ने हो। दोस्रो सपना मैले जुन यहाँ नेपालमा 4-5 वर्ष काम गरेँ होइन, यहाँको काम र त्यताको काम चाहिँ जुन गरिने कामहरूमा कति अन्तर रहेछ होइन, कति सजिलो रहेछ, कति गाह्रो रहेछ, म चाहिँ त्यही परिवेशमा बसेर म सिक्न चाहन्थेँ होइन, के चेन्जहरू रहेछ त। मैले यहाँ जुन नेपालमा बसेर डाक्टर उपेन्द्र देवकोटाको हस्पिटलमा चाहिँ 5 वर्ष काम गर्ने, त्यो काम चाहिँ विदेशमा चाहिँ उहाँहरू चाहिँ कसरी गर्नुहुँदैछ भनेर मैले त्यो कामको थोरै भिन्नता कस्तो रहेछ त, उहाँहरू कुन तरिकाले काम गर्नुहुँदैछ, हामीहरू चाहिँ कुन तरिकामा रहेछौँ भनेर थोरै सिक्न चाहन्थेँ म।
एउटा अभिनय गर्ने कलाकार बन्ने मान्छे त्यस पछाडि त्यो बाटोतिर पहिलाउन नसक्दाखेरि या त अफर नआउँदाखेरि या त कता गन्तव्य थाहा नहुँदाखेरि पेसाले नर्सिङ हुनुभयो र सेवा गरिराख्नु भएको छ।
सेवा गरिरहेको छु म।
जनचेतना फैलाइराख्नु भएको थियो र जनचेतना फैलाउने व्यक्ति चाहिँ अहिले आएर सेवामा समर्पित हुनुभएको छ।
हजुर सुन्नुहोस् न, जनचेतना हामीले जुन लेभलबाट पनि फैलाउन सक्छौँ, किनभने मैले जनचेतना फैलाउनुको लागि त्यस्तै टेलिचलचित्र खेलेर गाउँमा मात्रै जानुपर्छ भन्ने छैन। जुन समाज हुन्छ, एउटा हस्पिटलमा पनि विभिन्न विभिन्न खालका मान्छेहरू हुन्छन् होइन, मेरो बिरामीहरू हुनुहुन्छ होइन, कुनै न कुनै रूपमा जनचेतना हामी त्यहाँबाट पनि फैलाउन सक्छौँ होइन। जनचेतना फैलाउन कुनै प्रोग्रामै लिएर कुनै गाउँै गएर गर्नुपर्छ भन्ने छैन, हामी हाम्रै घरबाट फैलाउन सक्छौँ, त्यसपछि कुनै एउटा हस्पिटलमा गएर फैलाउन सक्छौँ, हजुर सबैबाट सक्छौँ।
सामाजिक सञ्जालको तर्फबाट फैलाउन सक्छौँ होइन। अहिले त प्रविधिले धेरै नै फड्को मारेको,
जनचेतना मैले मेरो हस्पिटलमा पनि फैलाउँछु, किनभने म बिरामीलाई थोरै।
तर त्यो समय त तपाईँको सिरियल चाहिँ ठुलो जनचेतना भएर आयो नि होइन, र धेरैको जीवनको परिवर्तन गर्न पनि सक्यो र रक्षा पनि गरौँ भनौँ।
हजुर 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 हजुर
किन त भने बाल विवाह गरेपछि हरेक मनस्थितिबाट कमजोर होइन।
हजुर चेन्ज, हजुर, किनभने परिपक्व भइसकेको हुँदैन होइन। एउटा नारी चाहिँ बिहा गर्ने चाहिँ कति वर्ष हुनुपर्छ भन्दाखेरि चाहिँ 20-22 वर्ष हुनुपर्छ होइन, त्यतिखेर चाहिँ उसको सबै अङ्गहरू म्याच्योर भइसकेको हुन्छ। त्यो भन्ने कुराहरू चाहिँ त्यसमा देखाइएको छ क्या। तर हाम्रो गाउँ समाजमा चाहिँ अझै पनि त्यस्तो छ कि चाँडै बिहा गरिदिने।
कतै त्यो गाउँ समाजमा त्यो चाँडै विवाह गरेको देखिराख्दाखेरि त्यसकै प्रभावले चाहिँ म भोलि गएर म नर्स बन्छु होइन, भोलि गएर स्वास्थ्य सेवाबाट चाहिँ केही सुधार उन्मुख काम गर्न सकिन्छ कि भन्ने एउटा अठोट लिनुभएको थियो कि क्या?
मलाई पहिल्यैदेखि चाहिँ म नर्स बन्छु भन्ने चाहिँ थियो। किन भन्दाखेरि मैले एउटा किताबमा एउटा फोटो देखाएको थिएँ, जुन फ्लोरेन्स नाइटिङ्गेल, त्यो हामीले किताबमा करिकुलम त्यो पढ्नुपर्छ, त्यहाँ चाहिँ एकदम भद्र स्वभावको होइन, एउटा केटी मान्छे, त्यसपछि क्याप लाएर बसेको होइन, त्यो फोटो जुन छ नि, त्यो फोटोले चाहिँ मलाई प्रभाव पार्यो, भविष्यमा गएर म पनि नर्स बन्छु होइन। अनि नर्स बनेर चाहिँ जुन विभिन्न ठाउँमा गएर म यो चेन्ज ल्याउँछु भन्ने चाहिँ मलाई त्यतिखेर थिएन होइन। त्यो चाहिँ अहिले थाहा भयो मलाई यतिसम्म गर्न सकिँदो रहेछ भनेर। त्यति बेला चाहिँ मलाई त्यो उसको फोटोले चाहिँ प्रभाव पार्यो।
अब पहिलोचोटि भेटेको कलाकार को तपाईँले? तपाईँ पनि कलाकार हो होइन, बाल कलाकार हुनुहुन्थ्यो, अहिले पनि रहर होला कति होइन, त्यस्ता समाज परिवर्तन गर्ने कुनै न कुनै रोल आयो भने पक्कै पनि गर्नुहुन्छ उजेलीले होइन, वृन्दा अधिकारी पक्कै पनि गर्नुहुन्छ र त्यो पर्खाइमा पनि हुनुहुन्छ, किनकि त्यो समयमा भरिएको कुण्ठाहरूलाई अब अहिले आएर अभिनयको मार्फत आफू पोख्न बाँकी छ होइन।
हजुर हजुर,
कुनै कलाकार भेट्नु भएको छ नेपालका चर्चित कलाकारहरू?
मैले त्यस्तो कसैलाई पनि भेटेको छैन।
तपाईँ भन्न सक्नुहुन्छ नेपालमा कतिजना हिरोहरूको नाम? ल भन्नुहोस् त, गर्नुहोस् त, 10 जना पुर्याउन सक्नुहुन्छ?
पुरानो नयाँ सबै गरेर होइन।
सबै गरेर।
अहिलेको नयाँ एकजना भाइ हुनुहुन्छ अनमोल केसी भन्ने होइन, त्यसपछि राजेश हमाल होइन, त्यसपछि करिश्मा मानन्धर होइन, हिरोको मात्रै भन्नुभयो, त्यसपछि शिव श्रेष्ठ होइन, त्यसपछि श्रीकृष्ण भनिसकेँ मैले, उहाँ हुनुहुन्न जो अहिले हामी सामु होइन, त्यसपछि सरोज खनाल होइन, आर्यन सिगदेल होइन, उहाँ
हजुर, होइन हिरोको मात्र अहिले 10जना चाहिँ पुर्याउनुहोस् है कमसेकम।
विराट भट्ट, विराज भट्ट होइन, सरी, उहाँको राम्रो लाग्छ मलाई, डान्स राम्रो लाग्छ उहाँको, उहाँ अहिले त्यति धेरै एक्टिभ त हुनुहुन्न होइन।
विराज भट्ट
त्यसपछि धीरेन शाक्य सर हुनुहुन्छ होइन। कति पुग्यो?
9वटा जति पुग्यो कि जस्तो लाग्दैछ मलाई।
ठिक छ, नभनेमा बिट मारौँ।
हजुर,
अहिले पछिल्लो पुस्ताका कलाकारहरूमा अनमोल केसी चिन्नुहुन्छ, जो चाहिँ अहिलेको
चिन्छु। अहिले धेरै उहाँ हुनुहुन्छ, मैले देख्छु युट्युबतिर नि, क्युट हुनुहुन्छ होइन। उहाँको पुरै एक्टिङ चाहिँ मैले हेर्न त्यति धेरै पुरै हेर्न पाएको चाहिँ छैन होइन। राम्रै हुनुहुन्छ होला जस्तो लाग्छ उहाँ।
अब चैत्र 29 गते लाग्दैछ उहाँको चलचित्र ए मेरो हजुर 3, हेर्न जानुहोला, जसमा चाहिँ झरना थापा चिन्नुहुन्छ, उहाँको छोरी र अनमोल केसीले खेल्नु भएको छ होइन, त्यो फिल्म हेर्न जानुहुन्छ।
अवश्य पनि जान्छु। उहाँको छोरी हुनुहुन्छ होइन? हजुर हजुर, जान्छु म। हजुर
अब हेर्ने चाहना हुँदाखेरि होइन, अब नयाँ नयाँ कलाकारहरूको अहिले कतिको हेर्नुहुन्छ टिभीमा भिडियोहरू, युट्युबमा भिडियोहरू कतिको हेर्नुहुन्छ?
हजुर, हेर्छु थोरै, त्यति पुरै चाहिँ हेर्दिनँ होइन, तर मलाई थोरै थोरै चाहिँ थाहा छ।
अब नायिकाहरूको कुरा गरौँ, नायिकाहरूको पनि 10 जना पुऱ्याउनुहोस् न, सक्नुहुन्छ? पुरानोदेखि नयाँसम्म।
पुरानोदेखि मिथिला शर्मा, करिश्मा मानन्धर, अनि पूजा चन्द होइन, त्यसपछि वर्षा राउत उहाँ नयाँ हुनुहुन्छ होइन, त्यसपछि झरना थापा होइन, त्यसपछि मेलिना मानन्धर होइन, त्यति नै।
हजुर, मिथिला शर्मा नायिका, हजुर, त्यति नै।
हजुर।
अहिले हुनुहुन्छ नि साम्राज्ञी राज्यलक्ष्मी शाह होइन, वर्षा शिवाकोटी हुनुहुन्छ होइन, वर्षा राउत त भनिसक्नु, वर्षा शिवाकोटी हुनुहुन्छ, जसिता गुरुङ हुनुहुन्छ, जस्तै झरना थापाकै छोरी सुवर्ण थापा पनि नायिका भएर आइसक्नु भएको छ होइन।
साम्राज्य, ओ सरी, उहाँको म्युजिक वर्षा राउत पनि। हजुर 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 हजुर, मैले देखाएको छु। हजुर, देखाएको छु मैले। हजुर,
अब नयाँ पुस्तासँग त्यति जानकार हुनुहुन्न किनभने कामले व्यस्त बनायो।
कामले व्यस्त छु, त्यही भएर म हेर्छु थोरै क्लिपहरू चाहिँ हेर्छु होइन, नाम पनि त्यति धेरै याद भइहाल्दैन, हेरिरह्यो भने चाहिँ आउँछ होइन। त्यसको मतलब म सबैलाई सम्मान गर्छु होइन, उहाँहरूले राम्रो गरिरहनु भएको छ, म थोरै देख्छु, क्लिपहरू देख्छु, राम्रो गरिरहनु भएको छ, सबैलाई सम्मान गर्छु म।
अब जस्तो समाज परिवर्तन गर्ने कुनै कथा आयो भने खेल्छु भन्नुभएको छ, ठ्याक्कै यस्तै चाहिँ अहिले तपाईँलाई खड्किराखेको कुनै पनि समाजमा चेतना फैलाउनु छ सिरियलको माध्यमबाट, आफ्नो कला प्रस्तुत गर्नु छ र यो कथा भयो भने चाहिँ म अब पक्कै पनि खेल्छु र कलाकारहरू पनि त छनौट हुनु पर्यो होला अब त होइन, को को भए चाहिँ खेल्नुहुन्थ्यो होला?
हजुर हजुर, को को भयो भन्दा नि हुनुहुन्छ नि जो चाहिँ राम्रो जुन जुन ट्रेनिङ लिएर आउनु भएको छ नि होइन, धेरै कलाकारहरू हुनुहुन्छ, मलाई नाम चाहिँ अहिले एक्ज्याक्टली थाहा भएन, जुन त्यो पात्रलाई सुहाउने टाइपको, मैले जस्तो म योसँग खेल्छु भन्दा पनि जुन जुन त्यो टेली चलचित्रमा हुने जुन पात्रले चाहिँ समाजमा केही केही परिवर्तन ल्याउन सकोस् होइन, हामीले जुन सन्देश दिन खोजेका छौँ त्यो चाहिँ सही तरिकाले सन्देश पुगोस्, त्यस्तो टाइपको कलाकार पायो भने म जोसँग नि खेल्न तयार छु।
अब एक दुईवटा कुरा क्वेसन गर्नु थोरै होइन, दुई चारवटा क्वेसन गर्छु, छिटो छिटो मिठो मिठो है होइन।
ओके,
दुईको अघि के आउँछ?
एक।
इन्टेलिजेन्ट हुनुहुन्छ तपाईँ होइन?
Thank you.
साँझ परेपछि के हुन्छ?
रात।
सूर्य कताबाट उदाउँछ?
पूर्वबाट।
अब ठ्याक्कै भनौँ होइन, राज सम्भालको पहिलो चलचित्र थाहा छ?
युगदेखि युगसम्म।
हेर्नु भएको छ? तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार?
दयाङ राई, सरी है मैले छुट्याएको छु, दयाङ राई उहाँ एकदम मलाई मनपर्छ, नेचुरल छ उहाँको एक्टिङ, मलाई धेरै मनपर्छ।
दयाहाङ राई। नायकमा दयाहाङ राई अनि मिथिला शर्मा तपाईँको प्रिय कलाकार, भेट्ने मौका पाउनु भएको छैन, अब चाँडै भेट्नुहुन्छ, त्यो मौका पनि जोड्ला होइन आशा।
हजुर हजुर, कलाकार। छैन, आशामा छु।
अब सँगै दयाहाङ राईसँगै तपाईँले कुनै पनि अभिनय गर्नु पऱ्यो भने चाहिँ के कस्तो हुन्छ होला त्यतिखेर चाहिँ?
म नर्भस हुन्छु होला, किनभने म यो क्षेत्रमा चाहिँ धेरै पछि आउँदैछु होइन।
नर्भस?
मैले सायद कुनै स्कुलमा कुनै ट्रेनिङहरू लिनुपर्छ होला होइन, किनभने कुनै रिफ्रेसमेन्ट ट्रेनिङहरू यस्तो लिनुपर्छ, किनभने मैले धेरै वर्ष भइसक्यो होइन, 28-20 वर्षमा चाहिँ कति चेन्ज आयो होइन, कति चेन्ज आयो, अब के छ अहिलेको चाहिँ के छ भनेर मैले पक्कै पनि बुझ्नुपर्ने हुन्छ। किनभने उहाँ यदि मैले चान्स पाएँ भने त्यति ठुलो कलाकारसँग होइन, त्यति नाम चलेको, त्यति राम्रो जुन कलाकार हुनुहुन्छ उहाँसँग पक्कै पनि अभिनय गर्न धेरै नै गाह्रो हुन्छ होइन। म चाहिँ पक्कै पनि थोरै ट्रेनिङ लिन्छु पहिला, यदि त्यस्तो अवसर आयो भने।
हस्बेन्डको साथ कस्तो छ? अब सिरियल गर्छु या फिल्म गर्नुमा कुनै अफर आएर कुनै एउटा चरित्र निभाउनु पऱ्यो, चरित्र अभिनेत्रीको रूपमा इस्टाब्लिस हुने सम्भावना देखियो भने चाहिँ हस्बेन्डले के भन्नुहुन्छ होला?
आशा छ उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, किनभने उहाँ पनि कलाप्रेमी हुनुहुन्छ होइन। मेरो जुन यो टेली चलचित्र उहाँले पहिल्यै हेर्नु भएको रहेछ होइन, हेरिसकेपछि जब हाम्रो पछि भेट भयो, ए त्यो तिमी पो हो भनेर उहाँ एकदम सरप्राइज हुनुभयो। उहाँलाई पक्कै पनि यो क्षेत्रमा गइदिए हुन्थ्यो भन्ने त छ, तर समय नमिलेको कारणले, त्यसपछि यस्तो अफरहरू नआएको कारणले चाहिँ म त्यति यो क्षेत्रमा सक्रिय छैन।
यदि सक्रिय भएँ भने उहाँले मलाई फुल सपोर्ट गर्नुहुन्छ।
जीवन भोगाइको क्रममा होइन, सफलता प्राप्त गर्नको लागि चाहिँ के गर्नु पर्दो रहेछ? आफू सफल हुनको लागि कुनै व्यक्ति सफल हुन्छ, जीवन भोग्ने हो, सुख दुःख ती दुइटै पाटाहरूलाई सँगाल्दै लिएर जाँदाखेरि होइन, आफू सफल हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ त?
थोरै त कुनै पनि सूत्रमा हिँड्नुपर्छ हामी, होइन? म सपोज म यो नै हुन्छु भने पहिला लक्ष्य लिनुपर्छ क्या आफूले, होइन? म यो गर्छु, आत्मविश्वास हुनुपर्छ, होइन? आत्मविश्वास भएपछि पक्कै पनि हामी जुन ठाउँमा जान्छु भने त्यो ठाउँमा चाहिँ पुगिन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँले लक्ष्य प्राप्त गरिसक्नुभयो?
छैन, यति छिटो कहाँ गरिन्छ र, समय लाग्छ लक्ष्य प्राप्त गर्न, समय लाग्छ।
समय लाग्छ। सबैभन्दा खुसी भएको क्षण तपाईँ, सबैभन्दा ठुलो कुरा नि तपाईँले गरेको प्राप्ति जिन्दगीमा अहिलेसम्म,
मैले फिल नगर्दाको चाहिँ जब म यस धरतीमा जन्मेँ नि, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ, होइन? मैले जुन फिल गरेको टाइम चाहिँ म नर्सिङ पढिसकेँ, होइन? त्यसपछि म फर्स्ट डे चाहिँ म जुन हस्पिटलमा काम गर्न गएँ, त्यसपछि काम गरेपछि मैले जुन बिरामीहरूसँग मैले जुन कुरा गरेँ, होइन? त्यसपछि त्यो दिन चाहिँ काम सकाएर घर फर्किँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको थियो, होइन? मेरो इच्छा थियो म हस्पिटलमा नर्स बन्छु, हस्पिटलमा काम गर्छु भनेर। त्यसपछि मैले जब पाएपछि चाहिँ जुन फर्स्ट डेको जुन ड्युटी थियो नि, त्यो ड्युटी सकेपछि म एकदमै खुसी भएको थिएँ।
तपाईँको लभ म्यारेज कति वर्ष लभ पऱ्यो?
हजुर, 10-11 वर्ष, धेरै वर्ष होइन।
10-11 वर्षसम्म टिकाउनु भयो।
हजुर,
यहाँ त 10 दिन टिक्दैन अहिले त, होइन?
होइन होइन, साथी थियौँ हामी पहिला। यदि अब हामी त्यस्तैमै थियौँ भने चाहिँ सायद टिक्दैन थियो होला। हामी साथी थियौँ पहिला, यही फेसबुक मार्फत, होइन, यस्तै यस्तै कनेक्सन भयो, त्यसपछि साथी थियौँ। त्यसपछि बिहा गर्नु एक वर्ष अगाडि चाहिँ उहाँले अब त बिहा गरौँ भनेर भन्नुभयो। अनि मलाई त्यसपछि मात्रै फिल भयो कि म मायामा रहेछु भनेर, होइन? त्योभन्दा पहिला मलाई खासै थाहा थिएन।
मायाको कुरा कताबाट पलाएको रहेछ बढी चाहिँ
उतैबाट पलाएको रहेछ।
उतैबाट पलाएको रहेछ।
हजुर,
यसो गर्न कतिको दिन गाह्रो भयो, कतिको कठिनाइ भयो?
मलाई त्यति गाह्रो त भएन, मैले किनभने मैले पहिल्यैदेखि चिनिरहेको हो, उहाँको सबै बानीहरू मलाई थाहा थियो, होइन? उहाँसँग चाहिँ मैले सजिलै गरी एडजस्ट गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्यो, होइन? त्यसपछि मैले सजिलै एक्सेप्ट गरेँ। मेरो घरमा सोधेँ, होइन, हुन्छ भन्नुभयो, सबै घरमा देखाएँ, होइन? घरमा थाहा थिएन। त्यसपछि ल ठिकै छ, अब गर्नुपर्छ, जोसँग गरे पनि राम्रो मान्छे ल्याऊ त भन्नुहुन्थ्यो। त्यसपछि म उहाँसँग गर्छु भनेर चाहिँ मेरो घरमा देखाएँ, घरको सबै मेरो परिवारले हुन्छ भन्नुभयो। त्यसपछि गऱ्यौँ हामीले।
तपाईँलाई नेपालको एकजना भिलेन हुनुहुन्छ राते काइँला, थाहा छैन? को
सुनिल थापा सर हुनुहुन्छ, थाहा छ, थाहा छ।
थापा। तपाईँलाई सुनिल भनेर रोकिनु, सुनिलहरू पनि थिए कि के चिटिङ भइरहेको छ कतै खडा।
होइन होइन होइन, मलाई थर चाहिँ अलि अलि कन्फ्युज भएँ म, होइन? उहाँको मैले देखिरहेको धेरै जसो खेल्नुहुन्छ उहाँ, होइन? उहाँ चाहिँ एकदम डरलाग्दो टाइपको त्यस्तो रोलहरू खेल्नुहुन्छ, मैले उहाँलाई देखेको छु टिभीहरूमा।
उहाँ त नेपालको नाम उच्च राख्ने व्यक्तित्व पनि, जसले कलाको माध्यमबाट हिन्दी फिल्ममा पनि थुप्रो काम गर्नुभएको छ, होइन?
किनभने मलाई थाहा छ, मैले त्यो जुन कुनै एउटा मुभीमा चाहिँ प्रियङ्का चोपडालाई चाहिँ उहाँले जुन ट्रेनिङ दिनुभएको थियो भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, मैले हेरेको चाहिँ छैन।
मेरीकोम ट्रेनिङ दिइराख्नु, सुन्नु हेर्नु भएको छैन? तपाईँले पहिलोचोटि हलमा हेरेको चलचित्र थाहा छ, याद छ? नेपाली चलचित्र
तँ त साह्रै नै बिग्रिस बद्री भन्ने हेरेको थिएँ मैले।
हिरोको हुनुहुन्छ
मदन कृष्ण श्रेष्ठ दाईहरू उहाँहरू नै हुनुहुन्छ होला।
हरिभूषण आचार्य, त्यसमा भुवन केसी पनि हुनुहुन्छ कि?
हजुर हजुर हुनुहुन्छ, तर त्यति धेरै रोल चाहिँ उहाँको छैन। मैले धेरै पहिला हेरेँ, त्यही भएर सबै चाहिँ याद छैन मलाई, त्यो हेरेँ।
त्यो चलचित्रको कुनै गीत याद छ तपाईँलाई?
तँ त साह्रै नै बिग्रिस बद्री यस्तो केही थियो, मलाई याद भएन।
जेठीले आमैलाई रोजेको, होइन?
लाई रोजेको कान्छीलाई आफैले रोजेको यस्तै थियो के।
जेठी नानी आमाको पियारी
आमाको पियारी कान्छी नानी।
जे भयो भने होइन, यो गीत याद हुनु पऱ्यो नि, होइन? चलचित्रहरू पछिल्लोचोटि हेर्नुभएको चलचित्र कुन छ, याद छ?
म धेरै वर्ष भयो, म अहिले पछिल्लो समयमा फिल्म हेर्न गएको छैन, हलतिर गएको छैन।
कहिलेकाहीँ हुन्छ नि, अब बच्चा पनि भयो होइन, अब हस्बेन्ड पनि बाहिर हुनुहुन्छ होइन, कहिलेकाहीँ नेपाल आउँदाखेरि या त विदेशमै हुँदा पनि जाउँ कतै अब यसो सिनेमा थिएटर गएर होइन केही समय व्यतीत गरौँ भन्ने हुन्छ हुँदैन?
मलाई फिल्म हेर्न भन्दा पनि मलाई कला धेरै हुन्छ, जहाँ पनि त्यहीँ फिल्ममा नि कला देखाएको हुन्छ, तर जुन नाटकहरू चाहिँ हेर्न मनपर्छ मलाई, हैन। मनपर्छ नाटकहरू हेर्नु मनपर्छ, तर समय नपाएको कारणले म पक्कै पनि अब छिटै फ्री हुन्छु हैन, थोरै यो क्षेत्रमा नि जान चाहन्छु, त्यही भएर म नाटक चाहिँ हेर्न चाहन्छु।
नेपालमा नाटकको निकै ठुलो प्रादुर्भाव छोड्ने व्यक्तित्वहरूको नामहरू याद छ तपाईँलाई? कसै उहाँहरू चाहिँ गुरु हो, नाटकको गुरुहरू हो र नाटक सिकाउनुहुन्छ, अभिनय सिकाउनुहुन्छ भनेर कसैको नाम याद आउँछ?
एकजना हमाल सर हुनुहुन्छ, वीरेन्द्र हमाल हैन।
वीरेन्द्र हमाल। हजुर,
उहाँको हामी पहिला स्कुल पढ्दा पनि, यहाँ म काठमाडौँ आएपछि स्कुल पढ्दा नि हामीलाई नाटक सिकाउने एकजना राजीव शर्मा भन्ने सर हुनुहुन्थ्यो। उहाँ सरले चाहिँ उहाँको नाटक चाहिँ जुन थिएटरमा लागेपछि हामीलाई देखाउन लानुहुन्थ्यो, उहाँ मलाई थाहा छ।
थाहा छ।
हजुर, चिन्छु।
सुनिल पोखरेल चिन्नुहुन्छ? उहाँ पनि नाटकको गुरु है।
हजुर, उहाँको अभिनय त मलाई एकदमै मनपर्छ। हजुर, मैले नाम बिर्सिन्छु किनभने हेरेँ भने चाहिँ म चिन्छु होइन, चिन्छु हेरेँ भने, तर नाम चाहिँ मलाई एक्ज्याक्ट याद हुँदैन।
जस नाटकका गुरुहरूमा वीरेन्द्र हमाल होइन, अभिनय सिकाउनेहरूमा अनुप बराल होइन, सुनिल पोखरेल।
पात्रहरू थाहा छ मलाई, थाहा छ मलाई। हजुर हजुर, उहाँलाई चिन्छु म।
अब के छ भविष्यको प्लानहरू? अब अहिले सकिएको छैन, अहिले नै प्राप्ति भयो भने त कहाँ जिन्दगी होइन सफल हुनै सक्दैन भन्नुभएको छ होइन।
छैन, धेरै बाँकी छ। हजुर,
अब के छ त, अब प्राप्ति गर्न के बाँकी छ र अब जिन्दगीमा के के गर्न बाँकी छ?
प्राप्ति गर्न धेरै बाँकी छ होइन। म आफ्नै कार्यक्षेत्रमा फर्किन्छु थोरै समयको पछि होइन। त्यसपछि म यो थोरै जुन दर्शकहरूले मलाई माया गर्नुभएको छ, तपाईँ यही क्षेत्रमा फर्किनुहोस् होइन, तपाईँ यति कला यति छ तपाईँमा होइन, तपाईँले केही गर्नुपर्छ भनेर भन्नुभएको छ। राम्रो खालको कथाहरू पायो भनेदेखि, अवसरहरू दिनुभयो भनेदेखि म फेरि यस्तै टेलिफिल्महरू खेल्न चाहन्छु, थोरै समय यसमा दिन्छु, त्यही नै हो।
अब तपाईँको चाहना सबै प्राप्त भइरहेछ होइन।
हजुर
तपाईँले 10-11 वर्षसम्म बुझेको मान्छेलाई जीवनसाथी पाउनु भएको छ, जिन्दगीमा सबभन्दा ठुलो खुसी त्यो छ होइन।
हजुर हजुर,
त्यो खुसी सँगालिराख्नु भएको छ र दर्शकहरूले दिनुभएको माया त्यसलाई पनि सँगालेर एउटा कम्प्लिट प्याकेजको एउटा माला बनाउनु भएको छ कि।
सबै छ।
अब यो माला पहिराउन मात्र बाँकी छ।
हजुर
अब फेरि पनि दर्शकहरूको चाहनालाई पनि मिट गर्नुहोला।
हजुर, आशा छ।
तपाईँ सफल व्यक्तित्वमध्ये समाजको एउटा उदाहरणीय व्यक्तित्व बन्नुहोला होइन।
हजुर, thank you.
चाँडै नै तपाईँ सफल रहनुहोला। तपाईँको बच्चा तपाईँलाई देखेपछि क्या एक्साइटेड भइराख्नु भएको छ होइन, भेट्ने चाहनाले मम्मीलाई होइन।
हजुर हजुर हजुर,
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिन तपाईँको एकदमै कार्यसिद्धि बनोस्, तपाईँले सोचेको सम्झेका सबै कुराहरू चाहिँ सिद्ध भएर जाउन्। तपाईँलाई शुभकामना।
धन्यवाद। र नजिकै आउँदै गरेको नयाँ वर्षको यहाँहरू लगायत सबै मेरो दर्शकहरूलाई शुभकामना भन्न चाहन्छु।